आज चाहिँ दाजुभाइ गाउँ जान लाग्यो, दाइ जाँदैन थियो तर त्यो बाइक पुऱ्याउनलाई जान लाग्यो कि दाइ चाहिँ। यो एउटा स्टिकर हालेर आएको, प्लस यहाँ पनि एउटा स्टिकर यो हुन्छ नि अगाडि हाल्नु न कति जाँदो रहेछ। धेरै मान्छे नगुडिन्जेलसम्म चाहिँ त्यति साह्रो कुदाउनु भनेर भनेको छैन होइन। फर्स्ट सर्भिसिङसम्म त्यति साह्रो कुदाउनु हुँदैन अरे। आफैले गल्ती गरेर भोलि आफैले रिग्रेट हुनुभन्दा बरु बिस्तारै बिस्तारै हिँड्ने, बरु अलिकति ढिला पुग्योस्। तर दुईवटा बाइक अब मैले पाल्न चाहिँ मलाई गाह्रो चाहिँ ओपरै गाह्रो हुन्छ। ड्रिम बाइक बोकेर घर जान लाग्यो फर्स्ट टाइम, एकदम एक्साइटेड पनि छु। अरूको अगाडि दाजुभाइ मिल्यो भने दाजुभाइ एकजुट भयो भने सक्यो। ओहो लास्टै चिसो यार गाइस यता त, ल्याइयो यार यो बजारमा पनि लिएर आइयो बाइक। अनि छोरीको लागि चक्लेट र फलफुल चाहिँ किनियो है। फलफुल यता दाइ यो राम्रोसँग बाँध्यो। कस्तो जानु बाइक?
त्यस्तै छ नि हौ।
कस्तो त्यस्तै छ, राम्रो छैन? हेरे हेरे भयो त तिमी त बाइक त अनि
नदेखेको मान्छे अनि
हो।
नदेखेको मान्छेले बल्ल बल्ल देख्नु पाएपछि अनि
भोलि बाइकमा हिँड्नुपर्छ है त चढाएर, हुँदैन?
हिँड्नु पऱ्यो नि त। त्यत्रो दाम हालेपछि नहिँडेर भयो त।
त्यही त भोलि पछाडि हालेर एकचोटि एक राउन्ड हान्नुपर्छ है गाउँमा,
गाउँमा कहाँ जान्छ नि?
यसो घुम्ने नि है छोरी। कस्तो बाइक मेरो घरमा आइसक्यो, खुसी लाग्यो जोस्। वाउ
यो चाहिँ त्यो।
हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई छु। मेरो दाइ पनि एकदम फिट एन्ड फाइन र बाबालाई, मेरो दुईवटा बाइक पनि एकदम फिट एन्ड फाइन र बाबालाई भन्न चाहिँ मिल्दैन किनकि यो चाहिँ एकदम पिस छ मेरो बाइक। तर अर्कोमा चाहिँ हल्का हल्का प्रब्लम छ, अर्को चाहिँ हामीले हल्का मर्मत हान्नुपर्ने छ, सर्भिसिङहरू हान्नुपर्ने छ, तर त्यो चाहिँ आजको लागि चाहिँ हुँदैन। त्यो एक दुई दिनमा चाहिँ त्यो कामहरू पनि सकिन्छ। अनि त्यही नै हो गाइज, उठेर एकछिन बाहिरतिर बजारतिर गएर चाहिँ आएको किनकि मेरो माइले दाइलाई जुत्ता किनिदिनु पर्ने थियो। सो दाइले जुत्ता लिएर आइदिए, भाइ मलाई एउटा भनेर भनिरहेको थियो। सो जुत्ता किन्नलाई दाइको लागि जुत्ता किन्नको लागि चाहिँ हामी एक लट चाहिँ कोटेश्वर गएर आयौँ। अनि त्यही हो, अब दाइले नि त मेरो लागि गरेछ नि त। अब अस्ति बाइक किन्यो, बाइक किन्ने बेलामा पनि दाइले ड्याङडुङ, अब यो भाइले तिर्ला नतिर्ला थाहा छैन तर पनि ड्याङ्ग पैसा अकाउन्टमा ल्याम्म 1 लाख रुपियाँ हालिदिएछ होइन। अनि दाइले जुत्ता ल्यायो भनेपछि मैले अवश्य लानै पर्ने हुन्छ। सो दाइको लागि जुत्ता किनेर चाहिँ प्याकिङ पनि भइसक्यो। अनि आज चाहिँ हामी फाइनली गाउँ जान लागेको, दाइ र म गाउँ जान लागेको किनकि अब बाइक किनेर गाउँमा गएको पनि छैन, आमाहरूले घरमा बोलाएको बोलाइ हुनुहुन्छ। यो पूजा आजाको कामहरू सकाएर चाहिँ गाउँमा जाने भनेर हामी बसिरहेको थियौँ। अनि फाइनली हिजो हाम्रो बाइक पनि पूजा भयो। सो आज चाहिँ हामी निस्किन लागेको। अब यो बाइक पनि यता छ, यो बाइक पनि घरमा लिएर गएर छोड्नु पर्ने हुन्छ मैले, किनकि अब यहाँ राखेर पनि चलाउने मान्छे कोही पनि छैन। मैले यसो कहिलेकाहीँ चलाउने हो, अब यहाँ भयो भने त्यही पनि अब अहिले नयाँ बाइक किनेको छ, नयाँ बाइकमै मात्र मेरो ध्यान छ, त्यो कारणले गर्दा त्यो बाइक पनि अब गाउँमा लिएर गएर राख्नुपर्ने हुन्छ। सो आज चाहिँ दाजुभाइ गाउँ जान लाग्यो, दाइ जाँदैन थियो तर त्यो बाइक पुऱ्याउनलाई जान लाग्यो कि दाइ चाहिँ। अब त्यो बाइक पुऱ्याउनु पऱ्यो, यहाँ राखेर भएन, गाउँमा हो भने त माइल दाइले चढ्छ नि त बरु। मेरो माइल दाइको 150 छ, अनि 220 पनि भएपछि माइल दाइले फेरि फेरि चढ्छ भनेर चाहिँ गाउँमा पुऱ्याउनु लाग्यो त्यो बाइक। त्यही भएर चाहिँ मैले दाइलाई जाउँ गाउँमा भनेर लिएर जानु लाग्यो। अब दाइ आज मसँग गाउँमा जान्छ, तर आउन चाहिँ दाइ सायद भोलितिर पर्सितिर गाडीमा आउँछ होला। अब म चाहिँ गाउँको बसाइ मेरो 2-4 दिनको मस्त हुनेवाला छ। अनि अहिलेको टाइम भनेको तपाईँको 3 बजिसक्यो, अलिकति ढिला नै भयो, उठाइ नै एक जस्तो भएको थियो। अब रातिभरि सुतिँदैन यताउति कामले गर्दा है, त्यही भएर लेट भयो। अनि हेलमेटहरू पनि, मेरो हेलमेटहरू पनि, एक्स्ट्रा हेलमेटहरू पनि यतै थियो। सो यो हेलमेटहरू पनि पुऱ्याउनु पर्ने हुन्छ हामीले है, घरमा लिएर गयो भने दाइले लगाउँछ। चल्दिन लाग्यो आन्टी गाउँ, राम्रोसँग बस्नु, अब 2-4 दिन पछाडि आइन्छ, त्यस पछाडि भेटिएला नि त। अनि आज चाहिँ नयाँ हेलमेट जानु लाएर चाहिँ म जानु लाग्यो। नयाँ हेलमेटमा सेटअप पनि भइसक्यो। मोटो ब्लकको लागि चाहिँ मेरो नयाँ हेलमेट दामी छ नि यार, दामी छ। यसो कमेन्टतिर देखिरहेको थिएँ 2025 2025मा आउँछ, घन्टा आउँछ 2025मा। महँगो रहेछ नि यो, एकदम सेफ्टी डिजाइन अलिकति राम्रो नभए पनि सेफ्टी हेलमेट रहेछ। सो त्यही नै हो, म डुक राइड हान्छु, दाइले चाहिँ 220 राइड हान्छ। अनि अर्को नयाँ कुरा भनेको अघि बाहिर जाँदाखेरि चाहिँ हामीले यो पनि एउटा हालेर आएको, किनकि यो पेटीहरूले चाहिँ यतातिर कोरिन्छ भन्ने सम्भावना धेरै देखेँ, त्यो कारणले गर्दा यो एउटा स्टिकर हालेर आएको। प्लस यहाँ पनि एउटा स्टिकर यो हुन्छ नि अगाडि प्लास्टिक जस्तो यो हालेर आएको। यो भए पछाडि अलिकति दामी पनि देखिरहेछ। अब बाँकी कामहरू धेरै नै छ बाइकको लागि पनि। यहाँनिर एउटा लेगाड हाल्नुपर्ने छ, त्यस पछाडि यतातिर के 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 हाल्नुपर्ने छ त्यो चाहिँ अब गाउँ गएर आए पछाडि सर्भिसिङ गर्ने बेलामा हालिन्छ होला। त्यही हो है त। अब आनन्दले दाजुभाइको यात्रा गाउँमा छ, बेलामा घर पुग्नुपर्छ। सो हामी ढिला नगरिकन यहाँबाट निस्किन्छौँ। फाइनल गाइस अब चाहिँ हामी निस्किनु लाग्यो, दाइ निस्किसक्यो।
तेल हालेर जानुपर्ने छ। ल आन्टी है त, ल गाउँ गएर आइन्छ अब मजाले। अब नयाँ हेलमेटमा, अब नयाँ हेलमेट अलिकति टाइट टाइट चाहिँ टाइटै हुने रहेछ। अब कम्फोर्टेबल फिल चाहिँ अलिकति भएको छैन मलाई, दुई चार दिनमा अलिकति खुल्ला भएपछि हुन्छ होला होइन। त्यही नै हो, अब आनन्दले चलिदिएको। अब ऊ पर भक्तपुरमा गएर पेट्रोल हालिन्छ बाइकमा, त्यस पछाडि आनन्दले घरको यात्रा। जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु। बाइक चाहिँ आएको छ, अब गाउँ जान लागेको, ड्रिम बाइक किनेर अब चलपल त हान्नुपर्ने हुन्छ गाउँमा है। त्यो कारणले गर्दा अब आफैले चलाएर हिँडिरहेको छु। ढुक्क हो गाइज, अब धेरै नै हात बसिसक्यो नि त्यतातिर, दुई चार दिन चलाइसक्यो, अलिअलि अलिअलि भए पनि अब धेरै नै हात बसिसक्यो। त्यही भएको कारणले गर्दा म आज एकदम फायरमा छु, फायरमा छु। जय शम्भु। दाइ पनि अगाडि मेरो बाइकमा, अर्को मेरो बाइकमा फायरमा छ नि, त्यो बाइक पनि फायर छ। अनि के भयो दाइ? ल ए दुईवटा बाइक अब है, त्यो बाइक पनि अहिले सकेसम्म नबेचौँ भन्ने कुरा हो मेरो। त्यही भएर यो बाइक पनि गाउँ लिएर गएर छोडिदिन्छु म। गाउँमा मेरो दाइले चलाउँछ है, यसो मैले पनि चलाउनु हुन्छ। त्यही त हो नि, आनन्द क्या मेरो दुःख सुखमा साथ दिएको बाइक एकदम माया लाग्छ। अब पछि स्थिति एकदम खराबै आयो भने त त्यति बेला सोच्नै पर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ मेरो यो बाइक मसँगै नै होस् यार है, मलाई बेच्नु मन छैन यार, 1% पनि बेच्नु मन छैन। सो त्यही भएर गाउँ लिएर जानु लाग्यो आज मेरो T20। अनि घरमा गएर यसो आमाहरूको रियाक्सन पनि बुझ्नुपर्ने हुन्छ, नयाँ बाइक लिएर जानु लागेको है, यसो बुझ्नुपर्ने हुन्छ है त। जे होस् आजको दिन पनि एकदम दामी छ, ओप्पावाला दिन छ, ओप्पावाला उज्यालो दिन छ है। अब बादल सादल लाग्यो भए चिसो चिसो भएको भए चाहिँ आज हिँड्दै हिँड्थ्यो, अब घाम लागिरहेको छ, त्यही भएको कारणले गर्दा चाहिँ हिँडिँदैछ है। अब गाउँघरतिरको वातावरण कस्तो छ भनेर थाहा छैन, अब गाउँमै गएपछि थाहा हुन्छ। बजारतिर गएर एकलट आमाहरूलाई कल पनि गर्नुपर्ने हुन्छ। अनि बाइक किन्यो, बाइक किनेर अब केही यसो गरे पनि छैन, यसो मिठाई सिठाई किनेर लिएर जानुपर्ने हुन्छ बजार गएर भन्ने सोचिरहेको छु। अब सायद बजारमा मिठाई पाउँछ होला, लड्डुहरू उतै गएर किन्नुपर्ने हुन्छ। यताबाट केही पनि नकिनेको क्या तपाईँको मेरै ब्याग स्याग भयो। अब दाइले पनि ब्याग लिएर हिँडेन, आज यत्तिकै गएर भोलि यत्तिकै फर्किन्छ होला मेरो दाइ। अनि हेलमेट एउटा बोकेको छ, त्यही नै हो। अरू मेरो कपडाहरू यताउति सरसामानहरू छ होइन, त्यही त हो नि यार, अरू त के हुने हो र हाम्रो। पेट्रोल पम्पमा चाहिँ हामी आइपुगिसक्यौँ, अब मजाले पेट्रोल हालेर निस्किनु पर्ने हुन्छ।
हाले 700 हालेको
700को हाल्यो त्यहाँ, यहाँ कतिको हाल्ने त?
त्यसलाई भरि हाल्न 1000 जान्छ होला।
ल तेल हाल्नु पर्यो, तेल हाल्नु पर्यो।
त्यसमा भरिहाल्ने
हाल्नु न कति जाँदो रहेछ,
भरि पनि नहाल्नु, भोलि भरि पनि हाल्नु।
धेरै भरे पनि नहोस् तर ठिकै।
1000 पनि ठिक हुन्छ होला। हो 1000 त हालिदिनु, फेरि भरि हाल्नु हुँदैन। हो
1000 रुपियाँको ल तिलबिल तिलबिल हुँदो रहेछ 1000 रुपियाँको नि। अनि ल ठिक छ ठिक छ ठिक छ, यति तेल हालेपछि अब गाउँमा रैला दिएको।
1700।
ल चौँ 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 जानुपर्छ यार, ढिला हुन्छ यार। ओहो यसमा 700को।
दाइ हेर्नु सोचेको अनि
ल ल ल ल ल पेट्रोल पनि हालियो गाइस। अब यति भएपछि ढुक्क भयो यार, पेट्रोल यति भएपछि ढुक्क आनन्द भइगयो नि। अब यति भएपछि अब गाउँमा चलपल हान्न पुग्छ। जे होस् अस्ति किनेर बाइक ल्याएर 1500को हालेको थिएँ, अनि त्यस पछाडि 1450 कतिको हालेको थिएँ बाइक ल्याए पछाडि, अनि अहिले 1000 रुपियाँको हालिदियो। तेल ठिकै दिइरहेछ, राम्रै दिइरहेछ। अब हिँड्नु पनि हिँडिरहेछ यताउति। बाइकमा तेल त थियो, अब गाउँतिर पेट्रोल पम्प छैन नि त, गाउँमा मजाले पुगेर फर्किने तेल थियो, तर अब पेट्रोल पम्पहरू केही पनि छैन गाउँतिर है। अब महँगो तेल पर्छ, त्यही पनि पेट्रोल पम्पमा जस्तो तेल हुँदैन क्या, त्यही भएर यतैतिर हालिदिएर हिँडेको है त। ठिक छ, अब जहिले पनि जाने भनेको नगरकोट हुँदै नै हो। अब आनन्दले दाजुभाइको यात्रा नगरकोट हुँदै हुँदै सिन्धुपाल्चोक मेरो घर बेलैमा पुग्ने हिसाबले जानुपर्छ यार। अझ छिटै जानु मन लागिरहेको थियो मलाई घरमा है। अब जहिले पनि अब यस्तै हुन्छ क्या, ढिला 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 हुन्छ, ढिला नगर्ने भने पनि के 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 केले ढिला भइहाल्छ, उठाइ नै त्यस्तै हुन्छ। अब के गर्नु यार, गल्ती आफ्नै हो, गल्ती आफ्नै हो। सो त्यो कारणले गर्दा अब ठिक छ है त, पुगिहालिन्छ नि आनन्दले, बेलैमा पुगिन्छ, उज्यालोमा घर पुग्यो भइगयो नि होइन। कुद्छ नि फेरि बाइक त राम्रो हो नि। अनि 500 नगुडिन्जेलसम्म चाहिँ त्यति साह्रो कुदाउनु भनेर भनेको छैन होइन, फर्स्ट सर्भिसिङसम्म त्यति साह्रो कुदाउनु हुँदैन अरे भन्ने कुराहरू सुनिरहेको थिएँ। भर्खरै अब 200 त गुडेको छैन है, त्यही भएर अहिले त्यति साह्रो कुदाइँदैन। अब सर्भिसिङ गरे पछाडि हरेक कुरा राम्रो हुन्छ अरे, इन्जिनहरू सबै सेट हुन्छ अरे, अलिकति 1000 किलोमिटरहरू गुडे पछाडि भन्ने कुराहरू सुने पछाडि चाहिँ मैले चाहिँ अब त्यति साह्रो त्यो होइन जबरजस्ती त्यो गर्दिनँ होइन, बिस्तारै बिस्तारै नै हिँड्छु। ठिकै छ है त, त्यति गरे पछाडि ढुक्क 220 भयो, जताततै ब्याङबुङ हालेर हिँडिन्थ्यो है, त्यति साह्रो मतलबै लाग्दैन थियो। अब त्यो भाइ खासै त्यो छुँदा पनि छुँदैन होइन, त्यति साह्रो केही प्रब्लम लाग्दैन थियो। 220मा चाहिँ आनन्दले हिँड्यो है, खाडल साडल केही पनि भन्नु पर्दैन थियो, मौलाएर हिँड्थ्यो 220मा चाहिँ। अब यसमा चाहिँ अलिकति जतन गरेर हिँड्नुपर्छ होइन, बाइक पनि एकदम महँगो छ। अब भोलिको दिनमा बाइकहरू बनाउनु पऱ्यो भने पार्ट्सहरू एकदम महँगो हुन्छ भन्ने कुराहरू सुनिन्छ। सो सकेसम्म गल्ती नगरौँ न भन्ने कुरा हो गाइस होइन। अब आफैले गल्ती गरेर भोलि आफैले रिग्रेट हुनुभन्दा बरु बिस्तारै बिस्तारै हिँड्ने, बरु अलिकति ढिला पुग्योस्, त्यति साह्रो जोस जोसमा नहिँडौँ न भन्ने कुरा हो। अलिकति आफूले पनि बाइकलाई केयर गर्नुपर्छ, बाइकको हुन्छ नि केयर गरेर बाइकलाई राम्रो बनाउनुपर्छ। राम्रो बनायो भने बाइकले आफैलाई साथ दिने हो नि त। त्यही भएको कारणले गर्दा चाहिँ म त्यति साह्रो रन्किँदिनँ क्या यो बाइकमा। मलाई अब यो बाइक जतनले चलाउनु पर्ने हुन्छ होइन, अब घरिघरि किन्न सकिँदैन, घरिघरि बनाउनु पनि सकिँदैन। अब आय स्रोत पनि त्यति साह्रो छैन। अब जोस र ड्रिम बाइक त किनियो नि त, किनेर मात्र भएन, पाल्न सक्नु पऱ्यो। किन्न त अब महँगो महँगो बाइक किन्न सकिन्छ नि, जति नै महँगो बाइक भयो भने किन्न सकिन्छ क्या, तर त्यसलाई पछि गएर पाल्न सकिन्छ कि सकिँदैन, कस्तो आउँछ स्थिति भनेर सोच्नुपर्ने हुन्छ धेरै कुराहरू नै। अनि त्यही हो, अब 220मा भए सरसामान जताततै पाउने, बजाजको एकदम सजिलो, गाउँघरतिर पनि एकदम सजिलो, फ्यामिली बाइक आनन्दले हिँड्न पाउने, 220 पनि बेस्ट हो बाइक होइन। तर अब ड्रिम बाइक भनेर यो किनिहाल्यो, 220 पनि छ यताउति नर्मल युजको लागि 220 हुन्छ। अब टाढा टाढाको लागि यो बाइक भइहाल्छ मलाई, त्यो भएपछि मलाई एकदम फाइदा कुरा हो। तर दुईवटा बाइक अब मैले पाल्न चाहिँ मलाई गाह्रो चाहिँ ओपरै गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा त्यो बाइक गाउँमा छोडे पछाडि दाइले पनि केयर गर्छ नि त त्यो बाइकको होइन, मेरो दाइले पनि केयर गरिदिन्छ। ल है भाइको बाइक मैले जतनै चलाउनुपर्छ भन्ने हुन्छ। दाइले चलाएपछि केही भयो भने दाइ अहिले गर्न मसँग हुँदा म दिन्छु भनेपछि दाइले पनि त्यो कुराहरू हेर्छ। त्यो कारणले गर्दा गाउँमा लिएर गएर छोडिदिनु चाहिँ मलाई बेस्ट अप्सन जस्तो लाग्छ। त्यो नि मेरो बसोबास पनि त अब सधैँ काठमाडौँ मात्र हुँदैन, कहिले गाउँ हुन्छ कहिले कता हुन्छ नि त। त्यो कारणले गर्दा गाउँमै अब लिएर गएर छोडिदिउँ। गाउँमा दाइ त मेरो दाइ त जहिले गाउँमै बस्नुहुन्छ, माइली दाइ त, त्यो कारणले गर्दा गाउँमै लिएर गइदिउँ भन्ने विचार गरेर हिँडेको है। त्यही हो। अब 150 के अरे 220 भयो, म यहाँ ड्याङडुङ हालेर हिँड्थेँ, मलाई मतलब हुँदैन थियो। अब यसमा अलिकति केयर गरेर हिँड्नै पऱ्यो, केयर गरेर। फाइनली गाइस हामी चाहिँ नगरकोट कटिसक्यौँ। जे होस् यात्रा एकदम मजाले भइरहेछ। अनि चिसो पनि वाइल्ड चिसो भइरहेछ क्या, तपाईँको यतातिर यस्तो हावा हानिरहेछ कि यार मुटु नै सिरिङ सिरिङ हुने चिसो भइरहेछ है। जे होस् आनन्दले नगरकोट चाहिँ कटियो। अनि दाइ अगाडि अगाडि छ, म पछाडि पछाडि। दाइ अब अलिकति रन्केर हिँडिहाल्छ दाइ, म अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ है, म अलिक टाइमसम्म बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यही नै हो, बेलैमा घर पुगेला जस्तो छ आज चाहिँ है त। अनि यतातिरको मौसम हेर्नु सक्नुहुन्छ, मौसम एकदम क्लियर छ है, आनन्दको मौसम छ। तर यतातिर चाहिँ यो घाम अर्को साइडपट्टि लाग्यो भएर चाहिँ चिसो हावा हिँडिरहेको छ। यो ठाउँै यस्तै हो क्या गाइस, यो ठाउँै चिसो हावा हान्ने खालको ठाउँ हो। त्यही भएको कारणले गर्दा क्या त्यो हुन्छ नि छातीमा चिसो चिसो भइरहेछ यार। लाउनु त टी सर्ट हुडी लगाएको नि के गर्नुमा, चिसो छ चिसो छ गाइस, चिसो छ। त्यही हो, राइड एकदम बवाल भइरहेछ है। ड्रिम बाइक बोकेर घर जान लाग्यो फर्स्ट टाइम, एकदम एक्साइटेड पनि छु, ओभरै मजा पनि आइरहेछ मलाई है। दाइ पनि ऊ अगाडि अगाडि मेरो अर्को रेड बिस 220 लिएर हिँड्दैछ, म पछाडि पछाडि फेरि मेरो ड्रिम बाइक लिएर हिँड्दैछु नि। ल है त, ल उतातिर घाम लागिरहेको छ मस्त है। दिन ठिकै छ, आनन्दको दिन छ गाइज, आनन्दको दिन छ आजको दिन है त। जाडो छ, अरू त सब गुड। दाजुभाइको यात्रा बबालै भइरहेछ यार है। आमामामामामा, यो हो नि त तरिका यार, दाजुभाइ यसरी हिँड्यो भने यसरी मिल्यो भने त केही न केही हुन्छ नि फेरि त्यहाँ होइन। मेन कुरा भनेको आफ्नो दाजुभाइहरू पनि एकदम मिल्नुपर्छ गाइज होइन। अब भित्र जे जस्तो भए पनि, जति नै झैझगडा भए पनि, जे भए पनि, जस्तो सुकै बाधा अर्जन भए पनि अरूको अगाडि दाजुभाइ मिल्यो भने, दाजुभाइ एकजुट भयो भने सक्यो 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 सक्यो। त्यही भएर तपाईँहरू दाजुभाइहरू पनि धेरै मिल्नु होला सबैजना है, एकजुट हुनुपर्छ सबैजना। दाजुभाइ नै झगडा गर्यो, दाजुभाइ नै मिलेन भने झन् कुरा काट्ने मान्छेहरूले फलानाको त दाजुभाइ त मिल्दैन के को भनेर कुरा काट्छन्। सो मेन कुरा दाजुभाइ मिल्नु पर्यो है, मिल्नु पर्यो। हामी त मिल्छौँ हो, फेरि हामी त जिग्री दोस्त। मेरो त दाइ भए पनि साथी जस्तो छ यार, साथी जस्तो, दुईजना दाइ साथी जस्तो क्या, बच्चादेखि नै त्यस्तै त्यस्तै हो। त्यही भएर अब दुईजनै दाइ मेरो साथी, सबैभन्दा माथि। ल ल ल ल ल ल यत्तिको चाहिँ हुनु पऱ्यो है। दाजुभाइको राइड त फेरि बवाल हुन्छ त, अनि फेरि दाइ पनि रनिङ छ, भाइ पनि के कम, फेरि भाइको पनि झन् नयाँ हो। मौसम चाहिँ चिसो चिसो छ यार है, अरू त एकदम गुड हो यार। मौसम चाहिँ लास्ट चिसो छ तपाईँको यार यतातिर यार, यो साइड यस्तै छ क्या। आमामा डुक बाइक देख्दाखेरि पनि डुक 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 हुन्छ यार। मेरो पनि त डुक हो नि त, नयाँ लेटेस्ट होइन। ल जय शम्भु है त, जय शम्भु जय शम्भु। ओहो लास्टै चिसो यार गाइस यता त, आम्मामामा हावा पनि त्यस्तै चल्छ डाँडा डाँडामा त यार है। मुटु नै सिरिङ सिरिङ भइसक्यो भने आमामामा चिसो तेरिका। कहिले बजार पुग्नु जस्तो भइसक्यो क्या, किनकि हाम्रो बजारतिर यस्तो साह्रो हावाहरू पनि चल्दैन र यति साह्रो चिसो पनि छैन क्या। जाडो महिना हट्न लागिसक्यो, चिसो भने यति धेरै छ अझै पनि यार। यो नगरकोटतिर त यहाँतिर त गर्मीमा पनि चिसो लाग्छ यार। थट्ट भुइँ दाँतै किड्ने बेला भइसक्यो र छु भनेर यार। थट जय शम्भो जय शम्भो, जाडो जाडो। त्यही हो, त्यो बेलैमा घर पुगिन्छ भनेर आएको, अब के हुन्छ थाहा छैन। बजारमा गएर हल्का मिठाई सिठाई छोरीलाई चक्लेट सक्लेट यताउति किन्नु छ है त। अरू भनेको काम केही पनि छैन, अरू केही काम हुने हो र यार है। अब विदेशबाट आए भए पो सब मुलुक ल्याउनु, अब काठमाडौँबाट हिँडेको लाउरे हो, के गर्नु। जाडो। ल फाइनली गाइज बजारमा चाहिँ आइपुगिसकेँ। दाइ पछाडि पछाडि आउँदैछ होला, दाइलाई चाहिँ मैले ओभरट्याक हान्दै आएको। त्यही हो, बेलैमा आइपुग्यो बजारमा चाहिँ। अब घरमा पनि बेलैमा पुग्नुपर्ने हुन्छ। आमामामा बजारमा आइपुग्यो त भने, तर बजारै चाहिँ यो होइन, अलिकति तल छ होइन। ठ्याक्क बजार चाहिँ छिरेँ म, सर्लक्क लाएर। हाम्रो गाउँको बजार, हाम्रो शिवघाट बजार, राम्रो बजार, हाम्रो गाउँको राजधानी। राजधानी भन्नु पऱ्यो भने सबै थोक यतै पाउँछ, सबै थोक यतैबाट जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ है आहा यतातिर त त्यो हावा नै हानेको छैन, लाइक त्यति साह्रो चिसो पनि छैन। आहा मौसम त यहाँ त फेरि ए हाई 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 this is Badri भाइ वाला छ भने। ल है ल ल ल ल्याइयो यार, यो बजारमा पनि लिएर आइयो बाइक। जोसिलो मान्छे हो नि हामी, जे होइन हामी जोसिलो मान्छे हो। अब बजार आइयो, अब चक्लेटहरू यताउति किन्नुपर्ने हुन्छ, सब सामानहरू किनेर हामी यहाँबाट निस्किनु पर्ने हुन्छ बेलैमा घर। ए हाई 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 यहाँ चक्लेट सक्लेट किन्नु पर्यो। अब के छ, बजारमा आइपुगेको, यतापट्टि यसो सरसामानहरू किन भनेको, यहाँनिर मिठाई पनि रहन्छ। अनि छोरीको लागि चक्लेट र फलफुल चाहिँ किनियो है। फलफुल यता दाइ यो राम्रोसँग बाँध्दै हो, मैले हावातालमा हालिरहेको छु दाइ यार। यो बाँध, अनि त्यस पछाडि त्यही नै हो। अब यहाँनिर होला नि त भनेर काठमाडौँबाट ल्याइएन, यहाँ मिठाई रहन्छ। अब मिठाईहरू चाहिँ भयो भने भोलितिर लिएर जानुपर्ने हुन्छ। छोरीको लागि चक्लेट र आमा बुवाहरूको लागि फलफुल अलिअलि भयो है। त्यही नै हो गाइस। अब अलिकति छिटै घर पुग्नुपर्ने है, साँझ पर्न लागिसक्यो। अहिलेको मौसम भनेको यस्तो छ। अब तपाईँहरूसँग चाहिँ सिधै म घर पुगेपछि भेट्छु। फाइनली गाइस अहिले चाहिँ आइपुगिसकेँ म घरमा। रात परिहाल्यो घरमा आइपुग्ने बेलामा चाहिँ है। अनि यस्तो भयो, फुर्बाकोमा आइयो, एकछिन बसियो, त्यस पछाडि अलिकति रात पऱ्यो। फुर्बा पनि माथि जाने कुरा गरेर चाहिँ फुर्बालाई पनि माथि लिएर आएको छ हामीले। अनि भर्खरै घरमा आइपुगेको, भर्खरै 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 आइपुगेको। हाम्रो बुबा, त्यस पछाडि भाउजू, आमा चाहिँ यसो बाइक हेर्दैछन्। हेर कस्तो छ बाइक, हेर त आमा, हेर त, हेर न, आऊ न, हेर न कस्तो छ बाइक। दाइ आयो, दाइ आयो। स्टार्ट अफ हान्दैन दाइ, दाइ स्टार्ट अफ हान्दै त, स्टार्ट अफ हान्दैन। कस्तो छ आमा बाइक,
त्यस्तै छ नि हौ।
कस्तो त्यस्तै छ, राम्रो छैन?
टाइट छ।
हेरे हेरे भयो त तिमी त बाइक त अनि
नदेखे मान्छे अनि
हो
नदेखे मान्छेले बल्ल बल्ल देख्नु पाएपछि अनि
हो र। कस्तो छ बुवा बाइक?
ए एकदम काइता काइता
काइ त छ। भोलि बाइकमा हिँड्नुपर्छ है त चढाएर, हुँदैन?
हिँड्नु पऱ्यो नि त अनि त्यत्रो दाम हालेपछि नहिँडेर भयो त।
त्यही त, बाइकमा भोलि चढाएर ठ्याक्क है बाउलाई पछाडि चढाएर एक राउन्ड हान्नुपर्छ, हुन्न?
देखाउने हुन्छ।
हो, आमालाई भोलि पछाडि हालेर एकचोटि एक राउन्ड हान्नुपर्छ है गाउँमा,
गाउँमा कहाँ जान्छ नि?
यसो घुम्ने नि है छोरी। कस्तो छ बाइक?
राम्रो।
राम्रो छ? भाउजू कस्तो बाइक?
राम्रो छ।
पैसा पनि राम्रै गएछ। अनि ल गाइस फाइनली घरमा लिएर आइयो बाइक है। बेलुका भइहाल्यो आउने बेलामा चाहिँ दाइ पनि छ, हाम्रो साथी पनि आएछ उता। अनि माइल दाइ चाहिँ तलतिर मामा घरतिर गएको छ अरे भन्ने खबर सुनियो है। जो आयो साँझ परिहाल्यो नि, यस्तो देखिरहेको छ हेर्नु न, रात परिहाल्छ यार एकछिनमै कसम। यो सुरजको लागि भनेर ल्याइदिएको हेलमेट, यो हेलमेट आमा यो
यसको चाहिँ यो कति हेलमेटलाई?
20,000 यो हेलमेटको
भगवान्।
ल मोबाइल।
फ्रीमा आएको यो हेलमेट चाहिँ है त। ल दामीसँग चाहिँ है फाइनली आइयो साथी। यस हाल्नु एक चस यस ल्याइयो। अनि घरमा अनि बाइक ल्याइयो फाइनल्ली। अनि त्यस घरमा बाइक ल्याइयो, बडो खुसी लाग्यो। बाइक हुन्छ नि लाइक किनियो, तर घरमा आउन पाएको थिएन। आमा बुबा चाहिँ जस्तो भए पनि हेर्नलाई एक्साइटेड हुनुहुन्थ्यो होइन। ठ्याक्क आउने बित्तिकै रियाक्सनै छुट्टै थियो। अब राति भएर मोटो भ्लग हान्नै पाइएन क्या। अब मैले मेरो जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ, घर जाने भन्यो जहिले रात पर्छ क्या। उज्यालोमा आएर आमा बाबुको रियाक्सन खतरा लिन्छु भन्ने सोचिरहेको थिएँ, अब पाइएन। अब भोलि चाहिँ भयो भने आमा बाउलाई यसो एक राइड हान्नुपर्छ है, मान्नु भयो भने फेरि मान्नु पनि हुन्न क्या, त्यही कारणले गर्दा। त्यही हो, दुइटै बाइक यतै छ, यता अर्को छ, उता अर्को छ, त्यहाँ अब सरसल्लाहहरू हुँदैछ यताउति, साथी पनि आएको छ है। फाइनल्ली हानियो नि त घरमा बाइक ल्याइयो नि त, फेरि राखगो मेरो बाइक मेरो घरमा आइसक्यो, खुसी लाग्यो जोस्।
मेरो त दुइटा।
वाउ
यो चाहिँ त्यो अमेरिकाको दाइको।
यस यस। ल है त गाइस ठिकै छ है, अरू ठिक छ। अब खानासाना खाएर चाहिँ अब मस्त रेस्ट गर्नुपर्ने हुन्छ आज। अनि भोलिको दिनको भ्लगहरू भोलि के कस्तो हुन्छ भने नेक्स्ट भ्लगमा थाहा भइहाल्छ। सो बाइक ल्याइयो, बडै खुसी लागिरहेछ घरमा आएर, आमा बुवा पनि खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। अनि त्यही हो, आजको भिडियो त्यति नै गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नै सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।